Hello guys, welcome back to my new channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। आज चाहिँ टक्क लाएर होइन भाइहरू, म आलु खनिरहेको छौँ क्या। टक्क लाएर हेर्न सक्नुहुन्छ, यहाँ आलु देख्न सक्नुहुन्छ। टक्क लाएर अब आलु सालु खनेर टक्क लाएर आलु खनिसकेपछि हामी के गर्छौँ भन्दा कुशल खर बोक्नु जान्छौँ है। टक्क लाएर आलु खनिसकेपछि हामी चाहिँ खर सर बोक्नु जान्छौँ। अहिले चाहिँ चिसो त्यति छैन क्या आज चाहिँ, त्यति हिजोको भन्दा हिजो पनि थिएन, अस्तिको भन्दा चाहिँ आज चाहिँ चिसो हल्का कमै छ। चिसो पनि हल्का बिस्तारै अब बढिरहेछ भनौँ, तर हिजो चाहिँ बादल लाएर हल्का चिसो कम थियो कि, त्यही भएर आज पनि त्यति छैन कि, आज पनि अलिअलि मात्रै छ। त्यही भएर बिहानै हामी आलु खन्न निस्केको। यो चाहिँ पछाडि छ नि सबै देखेको, यो चाहिँ आलु हो कि। यो आलु सब न पुरै सुकिसक्यो नि त, यसको बोट सुकिसकेपछि खन्नुपर्छ हामीले। त्यही भएर हाम्रो दिदी चाहिँ टक्क लाएर भेनासँग भिडियो कल गर्न लाग्नु भएको, अनि म चाहिँ यता टक्क न यता भाइले खनिरहेको क्या, म एकछिन यस्तो न भिडियो खिचौँ भनेर टक्क लाएर होइन। हेलो फाइनल गाइज, अहिले चाहिँ हामीले चाहिँ दुईवटा बारी चाहिँ आलु चाहिँ टक्क लाएर होइन खनेर भइसक्यौँ कि। यो दुईवटा बारी आलु चाहिँ हामीले खनेर भइसक्यौँ होइन। यो यहाँदेखि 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 टक्क न सब आलु। यो एकातिर यताको डान्डादेखि चाहिँ यति आलु अघि हामीले लगेर पनि माथि राखिसक्यौँ। अनि फेरि यतातिर डान्डामा खनेर फेरि यति भयो क्या टक्क न हुन्छ नि बराबर न कि यो चाप्टा पनि बराबर छ, टक्क लाएर आलु पनि बराबर भइरह। अब एउटा डान्डा चाहिँ बाँकी छ क्या, यहाँदेखि यहाँसम्म टक्क न एउटा डान्डा बाँकी छ। यो पनि अहिले हामी भर्खरै खन्ने हो कि, अहिले खनिरह। यसलाई म अब माथि राखेर आउँछु होइन टक्क लाएर, त्यसपछि आएर खन्ने हो कि यहाँ खनेर टक्क लाएर। अनि फेरि न हामी कपडा सपडा धोएर, अनि आज बिदा छ कि क्रिसमस डे हो नि त आज, फेरि सबैजनालाई ह्याप्पी क्रिसमस डे होइन भन्न बिर्सिएँ कि अगाडि मैले, त्यही भएर ल यसको लागि चाहिँ माफ गरिदिनु होला टक्क लाएर। अहिले चाहिँ म टक्क न यो आलु सालु माथि गरेर राख्छु, त्यसपछि हामीले यो डान्डा खन्छौँ। अनि फेरि यति योभन्दा बढी हुन्छ कि कम हुन्छ त्यसपछि हुन्छ, अब देखिन्छ होइन। टक्क लाएर योभन्दा बढी नभएर कमै होला जस्तो छ, किनभने त्यहाँ आलु हल्का झिम्रिकिया जस्तो हो क्या, त्यो फेरि त्यहाँ आलु सानो सानो जस्तो मात्रै छ क्या, त्यही भएर टक्क लाएर अहिले खनेर विचार गरौँ कस्तो हुन्छ। ल ठिक छ, bye bye. So finally guys, अहिले चाहिँ मैले यताको बारी पनि यता थोरै डान्डा थियो नि, त्यो पनि खनेर भ्याइसक्यो क्या मैले। यी केटाकेटीहरू त्यसै आइदियो क्या यहाँ आलु खन्न लाग्दाखेरि दाइले। यतातिर खने, यता चाहिँ लोकल आलु भएर थोरै भएर रहेछ, उतातिर चाहिँ अब एक कुनवटा तबेली भइसक्यो, यता चाहिँ थोरै भयो क्या, किनभने यो अब लोकल आलु हो नि त, यो चाहिँ सानो सानो छ कि आलु चाहिँ टक्क सानो सानो आलु छ, अनि त्यो चाहिँ हल्का ठुलो ठुलो आलु थियो, टक्क सानो सानो आलु। हेलो भन।
हेलो हेलो हेलो।
यी फुच्चा बाच्चीहरू चाहिँ मेरा बिग फ्यानहरू हेलो हेलो भन्न आएछन् टक्क न। ल कुशलसम्म अब यसलाई लगेर चाहिँ माथि राख्नुपर्ने हुन्छ अब टक्क लाएर। अनि त्यसपछि हामी चाहिँ अब टक्क लाएर ड्रेस स्रेस धोएर नुहाएर टक्क न होइन, सब कुरा टक टक हुन्छ क्या यहाँ चाहिँ। ल ए उ नगर, यता बारी बारी नचिल्ला खै, बारी चिल्लाएर यहीँ पागलहरू, छिटो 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 अब यता खेल्नु जाने हो। अब आज बिदा खाने त, फेरि क्रिसमस डे फेरि पुनः पनि भन्न चाहन्छु म हजुरहरूलाई, आज क्रिसमस डे हो, हो कि नै? सबको स्कुल पनि बिदा छ अनि भाइ बहिनीहरूको, त्यही भएर टक्क लगाएर आज चाहिँ आलु सालु खन्ने प्रोग्राम हाम्रो टक्क। ल ल घाम तापेर बसिरहेको मजाले होइन, बाख्राहरू पनि टक्क लगाएर। यो किन सुत्यो यहाँ? ए उठ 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 उठ, जुगर जुगर जुगर, रातभरि भुक्छ नि त यो, त्यही भएर अब चिसोमा त्यति भुक्छ नि, तै पनि सुतिरहेको कि टक्क लगाएर। सो फाइनली गाइस, अहिले चाहिँ म टक्क लाएर अघि चाहिँ बिहान चाहिँ म आलु सालु खन्न लागेको थिएँ, टक्क न आलु सालु खनेर भ्याइसक्यो। अहिले चाहिँ म टक्क राति राति भइसक्यो, अहिले चाहिँ 5 बजिसक्यो क्या टक्क न। सूर्य पनि अब जान लाहा भनौँ, अब टक्क लाएर सूर्य बित्न लाहा। अनि मैले चाहिँ सब काम साम भ्याएर नुहाइ धुवाइ गरेर टक्क लाएर एकचोटि बाहिर निस्केको होइन, टक्क लाएर। अब पछाडि भ्यू चाहिँ दामी छ क्या। गरेर भ्यायो भनेको होइन टक्क न, तर दिनले मलाई छुट्टै न फेरि अझ थप काम दिनुभयो क्या। के काम थाहा छ? अब बाख्रा साख्रा गोरु सोरु बाँधे छैन नि त, त्यही भएर थप काम मलाई फेरि न। म चाहिँ अब निस्किरहेको थिएँ बाहिर, टक्क बाख्रा गोरु बाहिर छ क्या। अब अहिले चाहिँ अब रात पर्न लागिसक्यो, अब टक्क न बाख्रा गोरु बाँध्नु पऱ्यो, रात परिसक्यो त बाँध्नुपर्छ भन्ने थाहा।
बजाइले त्यहाँ सिन्की कुटिराख्नु भएको छ टक्क न। दिदी यो दिदी मेरो दिदी रिसाउने रुन्ची दिदीलाई चाहिँ मैले के भन्न चाहन्छु भने दिदी हजुर सधैँभरि यसरी नै रिसाइरहनु होला, हाँसिरहनु होला, खुसी रहनु होला। अब टक्क लगाएर यो गुरसुर बाँध्नुपर्ने हुन्छ। मैले टक्क लगाएर एकछिन यहाँनिर भिडियो इन्ड हुन्छ होइन।